नमस्कार, ऐना टिभीको राति 8 बजेको हेडलाइन्स न्यूजमा स्वागत छ। म कविता कार्की। प्रतिनिधि सभाको भोलि बस्ने बैठकमा सरकारले जारी गरेका अध्यादेश प्रस्तुत गरिने। अध्यादेश पारित गर्न बैठकमा अनिवार्य रूपमा उपस्थित हुन आफ्ना सांसदलाई एमाले र कंग्रेसको व्हिप जारी। सरकार भूमि सम्बन्धी अध्यादेशमा पछि हट्यो, फिर्ता लिने तयारीमा। न्यूनतम भन्दा कम पारिश्रमिक दिएर श्रमिकलाई काम लगाएको पाइएमा दण्डनीय हुने प्रधानमन्त्री ओलीको भनाई। नेपाली समाजलाई विभाजन गर्न खोज्ने प्रवृत्तिलाई अन्त्य गर्नुपर्नेमा जोड। वनबाट मुलुकको आर्थिक समृद्धि हासिल गर्न उद्यमको विकास गर्नुपर्नेमा उपराष्ट्रपति यादवको जोड। वन क्षेत्रबाट रोजगारी बढाउन प्राविधिकको भूमिका महत्त्वपूर्ण। तत्काल कुनै पनि पार्टीसँग एकीकरणको सम्भावना नरहेको समाजवादीका सम्मानित नेता खनालको भनाई। एजेन्डाको आधारमा कार्यगत एकता गर्न सकिने। राष्ट्रियतामाथि खतरा बढेको दावी। संविधान संशोधनको प्रक्रिया अघि बढाउनु पर्नेमा कंग्रेसका नेता केसीको जोड। संशोधनका लागि सरकारमा सहभागी राजनीतिक दल सहितको समिति बनाउनु पर्ने तर्क। लोकसेवा आयोगबाट 500 चिकित्सक ल्याउन मन्त्री परिषदबाट स्वीकृति लिइसकेको स्वास्थ्य मन्त्री पौडेलको भनाई। श्रम ऐनले व्यवस्था गरे बमोजिम पारिश्रमिक दिने गरी काम अघि बढाएको दावी। ललिता निवास जग्गा प्रकरणमा दोषी ठहर भएका र सफाई पाएका विरुद्ध सर्वोच्चमा अख्तियारद्वारा पुनरावेदन दर्ता। 65 जना जग्गा धनीको जग्गा जफत हुनुपर्ने माग। थाइल्यान्डबाट आएको 22 किलो गाँजासहित विमानस्थलबाट 2 जना भारतीय नागरिक पक्राउ। थप अनुसन्धानका लागि लागु औषध नियन्त्रण ब्युरो पठाइयो। सशस्त्र प्रहरीले अर्डर गरेको 100 बढी खुकुरी कारखानाबाटै चोरी, 3 जना पक्राउ। सरकार र आन्दोलनरत एलपी ग्यास उद्योग संघ बीच 5 बुँदे सहमति, आन्दोलन पनि फिर्ता। ग्यासको मूल्य प्रति सिलिन्डर 12 रुपैयाँ 75 पैसा बढाउने सहमति। संघीय अस्पतालमा बिग्रिएर बसेका 500 उपकरणको मर्मतको काम सम्पन्न। सामग्रीको मर्मत गर्न 23 लाख रुपैयाँ बढी खर्च। अर्थ मन्त्रालयद्वारा स्वास्थ्य बीमाको भुक्तानी सहित स्वास्थ्यसँग सम्बन्धित कार्यक्रमका लागि थप 4 अर्ब रुपैयाँ निकासा। स्वास्थ्य बीमा बोर्डका लागि मात्रै 3 अर्ब रुपैयाँ विनियोजन। दक्षिणी बोलिभियामा ट्रक र बस एक आपसमा ठोकिँदा 31 जनाको मृत्यु, 22 घाइते। राष्ट्रपति जेलेन्स्कीसँगको झगडापछि युक्रेनलाई दिने सैन्य सहायता ट्रम्पले रोके। रुससँग शान्ति वार्तामा सहमत हुन दबाव। प्रधानमन्त्री कप क्रिकेटको छनौट प्रतियोगितामा मोरङ र झापा विजयी, इलाम र उदयपुर भने पराजित। देशैभरि पश्चिमी न्यून चापीय प्रणालीको आंशिक प्रभाव कायमै। कोशीसहित 3 प्रदेशका उच्च पहाडी र हिमाली भूभागमा हिमपातको सम्भावना। अन्त्यमा सत्य, तथ्य, निष्पक्ष र खोजमूलक समाचारका लागि ऐना टिभी हेर्दै गर्नुहोला।